नमस्ते सबैजनालाई, स्वागत छ है हाम्रो हिरा बोहरा युट्युब च्यानलमा। आज चाहिँ खुसी पनि छु है, तर मनमा कता कता दुःख पनि लागिरह, किनकि काठमाडौँ छोडिसकेपछि हाम्रो स्वास्थ्य अवस्थाले कतिसम्म असर पुर्याउँछ होइन। अब जान चाहिँ गइरहेको छु, तर कुन अवस्थामा फर्किनुपर्छ त्यो कुरा चाहिँ अलि मनमा चाहिँ गाह्रो लागिरहेछ। तर पनि हामी एकदम धेरै खुसी छौँ, किनकि हाम्रो यो लामो काठमाडौँको बसाइपछि हामी निस्किरहेछौँ होइन। अनि त्यहाँ गएर के कस्तो हुन्छ सबै कुराहरू चाहिँ हाम्रो यही युट्युब च्यानलमा चाहिँ आउँछ। तपाईँहरूले चाहिँ टिकटक यताउता भन्दा पनि यहाँ चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला। हामी किनकि तिनजना भाइ बहिनी नै गइरहेछौँ अनि यो स्वास्थ्य अवस्था छ जुन चाहिँ डक्टरले नै काठमाडौँ छोड्न मिल्दैन भनिसकेपछि पनि हामीले चाहिँ डक्टरसँग कुरा गरेर होइन हामी काठमाडौँ छोडिरहेछौँ। अब यसमा बाध्यता नै भनौँ होइन, र हामीले जानै पर्ने केही कारण भएको भएर चाहिँ हामी काठमाडौँ छोडेर जाँदैछौँ। र कहाँ जाँदैछौँ, के के हुँदैछ त्यो चाहिँ हाम्रो युट्युब च्यानलमा आउँछ है। अनि तपाईँहरूले चाहिँ सब्सक्राइब गरिराख्नु होला, सबभन्दा ठुलो कुरा, किनकि हामीले लामो समय भयो सोसल मिडियामा हामीले सङ्घर्ष गरेको, अझै पनि सकभर हामीले प्रयास गर्ने नै छौँ, हजुरहरूबाट टाढा जाने छैनौँ। र यता सबै यहाँ ब्यागहरू पनि रेडी भइसकेको छ, भाइ बहिनी पनि रेडी भइसक्नु भएको छ। तर कहाँ जाँदैछौँ के कुरा त्यो चाहिँ तपाईँहरूले पुरा भिडियो हेरेर मात्रै थाहा पाउनुहुन्छ है त। क्याप्चर गर हाम्रो बहिनी।
भूमिका दिदीको कल आयो नि, क्याप्चर गर।
हेलो।
एकछिन ल, एकछिन है। हेलो हेलो,
रेडी भयो त?
हामी रेडी भइसक्यौँ, गइरहेछौँ, तर तेरो याद एकदम धेरै आइरहेछ।
ए हो र, होइन होला।
हो के कसम, त्यो त्यहाँ गइसकेपछि हाम्रो अब के कुरा त्यो पछि कुरा गरौँला, त्यो सबै कुराहरू याद आउँछ के। अनि यता दिदी पनि आउनु भएको, पर्मिला दिदी।
म रोइसकेँ।
नरुनु न हो न।
राम्रोसँग जानु।
ओके हुन्छ नानी, हामी जान्छौँ है। रुन लाग्यो क्या हो? हो, हाँसु नि आउँदैन हो क्या?
मेरो यहाँ बिरामी भएर आँसु सकिसक्यो।
अँ, सकिसक्यो।
ओके
दिक्कै छ अब दिदी, डर छ।
आशीर्वाद सानी, म एकदमै भावुक भइसकेँ।
नरुनै नरुनु, एक दुई महिना त हो नि।
अँ, यिनीहरूभन्दा न्यास्रो मलाई लागिसक्यो।
आधी घन्टा त रुनुभयो।
ल नानी, यहाँ भाइ बहिनीलाई बिदाई गर अनि हामी जाने।
तर मिस गर्छ उता गएपछि, स्पेसल कुराहरू भएपछि चाहिँ रुन चाहिँ हल्का हल्का पाएँ
होइन,
पाएँ, नपाए होइन पाएँ।
रुन चाहिँ पर्छ अरे।
आज धन्यवाद लाज खटमा गयो हुन्छ सिधा।
पछि गेट बन्द भएपछि भन्ने कुरा हो नि त।
नहुन्ले पुगिन्छ उहाँ कसैलाई केही
डिले भयो क्या बाई चान्स डिले भयो क्या एरोप्लेन, त्यहीको लागि के।
निर्मल यता आउनु, यता आउन, मलाई माथि गर्दो।
डिले नभइदिए अब गाडीको कुरा गरेर जानु पऱ्यो किनकि एक रातको लागि 10-15 हजार रुपियाँ बच्चा भएको, रुमको भाडा, खानाको गरेर 15-20 हजार खर्च हो जाने।
ल
सिधाइ गयो अब 20,000 बच्चा भएको।
अब हेर ल मजा आयो के हुन्छ।
गेट कति बजे बन्द हुन्छ म
गेट 4 बेले इन्द्र मामासितलाई कुरा गरे आउँ अरू के हामीलाई जिजूसितलाई पो 4 बजे भन्यो गेट एक पाल बन्द होइन, पो 6 बजे हुने। पो हामीले यहाँबाट लेट पुग्याबाट त उहाँ धनगढीबाट महेन्द्रनगर पुगुन्ज्या त गाह्रो होला नि त।
भयो बाबु, भयो भयो।
त भयो।
ओके भाइ,
माइक कहाँ छ?
यो मोबाइल के अरे माइक,
2:55 पुगे।
यो माइक हिरा दिदीले लैजाऊ।
तर टिकट त्यो 11-12 बजीको टिकट काट्नु पर्ने कि ठ्याक्कै।
यो हिँड्यो दिदी।
अनि त्यहाँ
अँ, मैले पनि हिजो त्यही भनेको।
के अरे, यो पालि त भयो होइन। अब त्यहाँ धनगढी महेन्द्रनगर त्यहाँ जाँदाखेरि चाहिँ टिकट पनि कुन टाइमको राखे काट्ने अगाडि पछाडि प्लान गरेर, किनकि त्यो 10-20 हजार पनि सेभ भयो भने चाहिँ अर्को ठाउँमा अर्कोको लागि अर्को कामको लागि हुन्छ नि त, नत्र पैसा पुग्दैन, पैसा खर्च पुग्दैन।
बिदा मागो दिदी छ।
ल भन्न त्यो छैन।
I love you.
Thank you, thank you.
Safe journey, miss नपरी खानु।
I love you को के अरे thank you reply हुँदैन है, लभ you to हुन्छ।
म बाहिर प्याकिङ।
राम्रोसँग जानु, आफ्नो केयर गर्नु। Miss you so much.
ल ल, बाई बाई।
ल ओके बाई बाई है, हामी जान्छौँ। ल ल बाई।
तँलाई काठमाडौँ जाँदा के अरे काठमाडौँ छोडेर जाँदा गाह्रो लागिरहेको कि नै?
छैन हो, केही छैन, ठिक छ।
त सालमा एक दुईचोटि बिदा हुन्छ, त्यही भएर तँलाई गाह्रो नला हो। अनि विश्वास भइरहेछ कि नै? के भन्दै थियौ हिजो त, विश्वास भएन रे, यो भएन रे।
त्यही त।
लागेको छैन मलाई त।
त्यही त।
ए ल ल, अब हेर्न तेरो विश्वास गरेरै देखाउँछु, तँलाई विश्वास नलागेको कुरा नै विश्वास गराएर देखाउँछु।
विश्वास त छ, यकिन भइरहेको छैन के।
यकिन भएन। हिँड हिँड हिँड, हिँडेर जाने कि उडेर जाने हो तिमीहरू?
सरप्राइज सरप्राइज छ, हिँडेर जाने हो कि उडेर जाने हो होइन त, सरप्राइज छ।
हामी रेडी भएर जानुपर्छ, अब धेरै टाइम भइसक्यो है, अब चाहिँ छिटो पुग्नुपर्छ। अघि नै 2 बजे भनेको फेरि 3 बजे भनेर डाउट भइसकेको छ। हामीलाई पनि कति बजे हो जाने भनेर थाहा नै भइरहेको छैन, त्यही भएर सबै कुराहरू चाहिँ यहाँ ब्यागहरू भाइले चाहिँ राख्दैछ ब्यागहरू, अनि गाडी पनि आइसक्यो। मलाई चाहिँ कस्तो फेरि बाहिर जानु पर्यो कि सुसु आइहाल्ने, त्यही भएर यहाँ चाहिँ अलि टाइम लाग्यो। छिटो गर न पुनम, कति ढिलो, निर्मल छिटो छिटो भइरहेछ, मुखले चाहिँ बोलिरहेको छैन तर अहिले मनले चाहिँ त्यस्तै भनिरह मलाई। आमा कति गाह्रो है निर्मललाई, एकदम धेरै गाह्रो भइरह निर्मललाई, छिटो जान पाए हुन्थ्यो मात्रै भइरह क्या मनमा। निर्मलले पनि मसँग दोस्ती गरेर एकदम धेरै गाह्रो भइसकेको छ, उठाउनु पर्छ, सुताउनु पर्छ, खुवाउनु पर्छ, बेला बेला मम्मीलाई हेल्प गर्छु भनेर चाहिँ एकदम धेरै खुसी भइरहेछ। अब छिटो एन्जललाई बसाउने, फेरि हामी चाहिँ एयरपोर्टको लागि निस्किने। अनि यता चाहिँ हाम्रो कृष्ण भगवान हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम धेरै सम्झिरहेको छु। जान त लाछु तर कसरी पुग्ने होला, फेरि बाइपेप मेसिन छैन, गाह्रो हुन्छ, यस्तो कुराहरू चाहिँ दिमागमा खेलिरहेछ। अहिले पनि कहीँ निस्केको छैन नि त म, आजसम्म जति छु काठमाडौँभित्र नै थिएँ, आज चाहिँ बाहिर निस्किरहेको भएर अलिक गाह्रो चाहिँ फिल भइरहेछ। फेरि मेरो फोक्सो च्याप्यो भनेपछि मैले सास राम्रोसँग लिन सक्दैन क्या, आफ्नै हातले च्यापिँदा पनि गाह्रो हुन्छ, त्यही भएर। अनि यहाँ चाहिँ एन्जललाई बसाउन लागेछ निर्मल। अब चाहिँ हामी सकभर जति छिटो चाहिँ एयरपोर्टको लागि निस्किनुपर्छ। फेरि उता भाइले पर्खिरहेछ निर्मललाई, निर्मल दादा नआएसम्म मलाई सजिलो हुँदैन भनेर। पुनम नभएको भए के हुन्थ्यो होला है हाम्रो। अनि यहाँ चाहिँ बाबु पनि एकदम धेरै खुसी छ आज। दिदीले मलाई कता लिएर जाँदैछ, कुन ठाउँ लिएर जाँदैछ, काठमाडौँदेखि आज दिदीले मलाई बाहिर लग्दैछ भनेर ऊ पनि एकदम धेरै खुसी छ। निर्मलले चाहिँ एकदम धेरै सजिलो गरेर उठाउँछ क्या, त्यही भएर बाबुले नि के भन्छ आज भोलि त निर्मल दादा जानुभयो भने त कति गाह्रो हुन्छ मलाई भनेर उसले भन्छ। मम्मीले पनि त्यस्तै भन्नुहुन्छ, निर्मल बाबुले मलाई कति धेरै सुख दिएको, सजिलो गरिदिएको भनेर मम्मीले नि भन्नुहुन्छ। अनि यहाँनिर चाहिँ बाबु पनि आउँदैछन्। अब यता फेरि मम्मीले चाहिँ भित्र के के मिलाउन बाँकी नै छ, त्यही भएर बाबुलाई चाहिँ यहाँनिर रोकाएर राखेको छ। अनि मम्मी छिटो आउनु भन्ने भएको थियो, तर बाबु चाहिँ सिटमा बस्न सक्दैन, फेरि मम्मीले काखमै समात्नुपर्छ, त्यही भएर यहाँ चाहिँ मम्मीको पर्खाइ भइरहेको छ। मलाई चाहिँ कस्तो पीडा लागिरहेछ क्या, बाबुलाई गाह्रो भयो कि काखमा धेरै बेर भनेर, त्यस्तो केही फिल गरेको छैन रे। पुनमलाई चाहिँ सोध्न पठाएको थिएँ मैले। अनि यहाँनिर चाहिँ मम्मीले अब काखमा समात्नुहुन्छ र हामी चाहिँ एयरपोर्ट पुग्छौँ, तर ढिलो नहोस् यति चाहिँ हामीलाई लागिरहेछ।
गाउँ घुमेर राम्रो आउनु, राम्रो रमाइलो गरी आउनु, गाउँमा के के खुसीले लिएर आउनु।
कस्तो हुँदैछ, मनमा खुसी खुसी लागिरहेछ, तर स्वास्थ्य अवस्था चाहिँ कस्तो हुन्छ त्यो कुराले चाहिँ खुसीमा अलिअलि खुर्सानी लागिरहेछ, पिरो पिरो भइरहेछ। अब जे भयो नि जस्तो भयो नि एकचोटि आँटेपछि आँटिहालियो होइन। अब चाहिँ यो केटीलाई पनि भूमिका जस्तै कहाँ कहाँ घुमाउनु पर्छ। यो चाहिँ हाम्रो जीवनमा आएर खासमा सबभन्दा ठुलो रोल चाहिँ यसको छ, किनकि यो सायद नभएको भए हामीले यत्रो धेरै कुरा आँट्नै सक्ने थिएनौँ।
खुसी फिल भइरहेछ, हल्का हल्का सेड फिल नै भइरहेछ, तर एक्साइटेड छौँ। लाइक 4 सालपछि सिटीभन्दा बाहिर, let's see के कस्तो भइन्छ, हेल्थले कति लाइक हुन्छ नि त सपोर्ट गर्छ, हेरौँ।
तर जहाँ जस्तो भए पनि एयरपोर्ट पुगिसकेका छौँ सामानहरू ल्याएर। अनि गाडीहरू चाहिँ एकदम धेरै हतारमा हिँडिरहेछन् के। हामीले चाहिँ ड्राइभर दाइलाई भनिरहेछौँ छिटो पुग्न पाए हुन्थ्यो, फेरि गाह्रो हुन्छ, ढिलो हुन्छ, हामीलाई निकाल्नुपर्छ हाल्नुपर्छ भनेर भन्दैछौँ। अनि ठ्याक्कै एयरपोर्टको गेट देखिसकेपछि अब बल्ल खुसी लाग्यो कि ल अब चाहिँ पुग्यो, अब भित्र गएर छिटो छिटो चेकिङ गराउन पाए हुन्छ। हामी आइसकेका छौँ मजाले। अहिले चाहिँ हामी गाह्रो हुँदा पनि गाह्रो भइरहेछ भनेका छैनौँ कि, एकदम धेरै गाह्रो भइरहेको थियो बाटोमा, तर पनि गाह्रो भएको छ भनिरहेका छैनौँ। अब चाहिँ हामी एयरपोर्टमा पुगिसकेपछि सामानहरू झिकेर चेकिङको लागि चाहिँ निस्किन्छौँ। हामी पुगिसक्यौँ एयरपोर्टमा। अब चाहिँ चेकिङको लागि निस्किनु पर्छ। हामीलाई निकाल्न चाहिँ अलिक टाइम भइरहेछ। एयरपोर्टमा पुग्दाखेरि चाहिँ मलाई भूमिकाको याद चाहिँ एकदम धेरै आउँछ। तपाईँहरूलाई थाहा छ नि भूमिकालाई बिदा गर्दाखेरि चाहिँ कस्तो अवस्थामा हामी त्यहाँ पुगेका थियौँ। आज फेरि यही एयरपोर्टमा आउँदाखेरि अलिक गाह्रो चाहिँ मलाई लागिरहेछ, तर पनि खुसी छु। उसले पनि आफ्नो कामहरू गरिरहेछ, हामीले पनि आफ्नो कर्महरू गरिरहेछौँ। अनि यहाँनिर चाहिँ अलिक टाइम चाहिँ लाग्छ, तर पनि केही छैन भन्ने भयो। अब मेरो मन चाहिँ ढुक्क भएको छ अहिले। पुनमसँग चाहिँ यो यात्रा हाम्रो पहिलो हो। पहिला चाहिँ पुनमसँग यति लामो यात्रा गएका थिएनौँ, गएको भनेको हस्पिटल मात्रै हो। सबै कुराहरू अरूले गर्नुपर्ने भएकोले अलि ढिलो भइरहेछ यहाँनिर। पुनमले चाहिँ मलाई हेल्प गर्दैछ, बाबु र एन्जललाई चाहिँ निर्मलले हेल्प गरिरहेछ। अब चाहिँ हामी यहाँदेखि चेकिङको लागि जानुपर्छ। हामीलाई चाहिँ एकदम धेरै हतार भइरहेछ, दिमागमा चाहिँ बडीले केही गर्न सकिरहेको छैन। अनि अब सामानहरू लिएर चाहिँ चेकिङको लागि निस्किनुपर्छ।
चेकिङ भइसक्यो, हामी चाहिँ अब भित्र गइरहेछौँ। हामी तिनजना चाहिँ पहिलोचोटि चाहिँ प्लेनमा गइरहेछौँ, त्यही भएर डर लागिरहेको छ। बाबुको हार्टबिट पनि एकदम धेरै बढ्छ होइन, कतै केही हुन्छ कि भन्ने चाहिँ मनमा भइरहेछ। मलाई पनि एकदम धेरै गाह्रो हुन्छ बाइपेप मेसिन बिना यात्रा गर्दा, फेरि प्लेनमा भन्दाखेरि त ला कस्तो हुन्छ भन्ने चाहिँ भइरहेको क्या मनमा। हामी चाहिँ यहाँनिर पर्खिरहेछौँ, हाम्रो आइडीहरू चाहिँ चेक भइरह भित्र, त्यही भएर यहाँनिर चाहिँ हामी पर्खेर बसेका छौँ। एक ठाउँ अरू पनि चेक गर्नुपर्छ सामानहरू भन्नुभएको छ। अब चाहिँ हामी भित्र जानुपर्छ। एकदम धेरै हेल्प गरिराख्नु भएको छ हामीलाई एयरपोर्टमा पनि, उहाँहरूले हाम्रो अवस्था देखेर चाहिँ प्राथमिकता दिनुभएको छ। प्लेनभित्र छिर्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि जति गाह्रो भन्नुभएको थियो त्यति चाहिँ छैन, सजिलै रहेछ भन्ने मलाई लागिरहेछ। अब पुनमले एउटा कुरा चाहिँ मलाई बेला बेला भनिरहेछ क्या, दि माथि उठ्दा चाहिँ सजिलो हुन्छ, तल तल बस्दा चाहिँ गाह्रो हुन्छ प्लेन भनेर भनिरहेछ। अनि हामी चाहिँ अब धनगढीको लागि इन्जोय गर्दै उडिसकेका छौँ। एक घन्टाको यात्रापछि चाहिँ हामी धनगढी एयरपोर्टमा पुगिसक्यौँ अहिले। अनि पुनम र निर्मलले चाहिँ हामीलाई बाहिर बसाउन हेल्प गरिरहेछ भनेपछि एयरलाइनले पनि एकदम धेरै सपोर्ट गर्नुभयो। उहाँले चाहिँ हामीलाई मजाले टाइम दिइराख्नु भएको छ क्या। अनि अब चाहिँ हामी कता बस्ने कहाँ जाने भनेर सोचिरहेछौँ। डाइरेक्ट जाँदा गाह्रो हुन्छ होला, आज चाहिँ यतै बस्नुपर्छ भनेर हामीले प्लान बनाइसक्यौँ। आज चाहिँ हामी यतै बस्छौँ। एक घन्टा चाहिँ अलिक कट्छ भनेर हामीले प्लान चाहिँ महेन्द्रनगरसम्म जाने बनाइसकेका छौँ। अब चाहिँ हामी महेन्द्रनगरको लागि निस्किरहेछौँ।
तर हल्का हल्का गरम रहेछ है।
ठ्याक्कै बिहान हो कि कहिले भिडियो हाले हेरेको थिएँ कि मैले, अहिले मैले त्यहाँबाट हेर्ने हजुर नै हो भनेर जस्तो लाग्यो। खाली आएको छु हामी। अब घर जानलाई हो कि कहीँ यतै?
हामी इन्डिया जाने। हजुर।
झोला हेरेर पारे म हाइट
पुगियो।
कस्तो भयो त अब यात्रा?
जति सोचेको थियो त्यति गाह्रो चाहिँ भएन, त्यही भएर त्यो कुरामा चाहिँ खुसी छौँ। अनि यो यात्रामा चाहिँ भूमिका एकदम धेरै मिस भइरहेको थियो, तिमीलाई पनि हो कि मलाई मात्र हो?
मिस त भइरहेछ, लास्टै मिस भइरहेको त अभियसली भइहाल्छ। बट जुन त्यहाँनिर एकचोटि कानको पर्दा च्यात्तेला भयो त्यो त कसम चाहिँ। पुनम के भन्छ, तेरो कानमा औँला हालौँ कि मेरो हालौँ, त्यतिखेर रुई नै दिएको
तिमीहरूले रुई हालेर त्यस्तो भयो, हामीलाई त केही पनि भएन।
मेरो रुई हालेकै थिएन हामीहरूले, पछि मागेको मैले।
I like डम।
मतलब यो कुरा बुझ्यो कि तिमीहरूको कान पनि मभन्दा कमजोर रहेछ।
आँखा कमजोर, कान कमजोर।
कस्तो भयो तिम्रो यात्रा?
ठिक छ, राम्रो।
सोचेको जस्तो भयो कि?
सोचेको जस्तै भयो। गाह्रो त छैन, ठिकै भयो आजको यात्रा त।
हामी चाहिँ एयरपोर्ट बाहिर निस्किने बित्तिकै दिदीसँग भेट भयो। दिदी चाहिँ हाम्रो भिडियोहरू हेरिराख्नु हुँदो रहेछ, एकदम धेरै इमोसनल भएर रुनुभयो। हामीलाई पनि कति धेरै खुसी लाग्यो। यसरी बाटोमा हिँड्दै गर्दा पनि हामीलाई चिन्नुहुने, माया गर्नुहुने, आएर बोल्नुहुने, हाम्रो लागि दुईवटा आँसु झार्ने मान्छे भनेको त एकदम धेरै महान हो। त्यही भएर दिदीलाई देखेपछि एकदम म पनि इमोसनल भइरहेको छु। के बोलौँ के भनौँ शब्द नै छैन। अनि त्यही भएर अब चाहिँ केही नबोलिकन उहाँको भाव चाहिँ मैले बुझिसकेको छु। दिदीले चाहिँ फोटो खिच्न भन्दै हुनुहुन्छ, अनि दिदीसँग फोटो खिचौँ एउटा। अनि गर्मी एकदम धेरै भइरहेछ, अब चाहिँ हामीले होटेलतिर लाग्नुपर्छ।
मलाई पनि आउँछ सबै भाषा। क्या गर्दैछौ है तँ? ओइ, निकै छौ? निकै छौ? के खबर?
तपाईँ बसिँदै गर्नु, सामान हामी हाल्दै गर्छौँ।
झ्याल चाहिने हो? नै, उहाँलाई यहाँ दुईजनाको सिटमा भित्र बसालिदिनु होला, एकजना किन
यदि फोन राख्नु र।
यो मान्छे मभन्दा लम्बो भएर मलाई गाह्रो
पछाडि बस्नु दिदी।
सबभन्दा सजिलो त त्यहीँनिर त्यो मोडिदिनु, फोम निकालिदिनु।
यता यता धकाल्दै थियो नत्र सिधै बाहिर पुग्ला।
दिइहाल्नु।
त यहाँ आएर बस त।
कहाँ यो समाउने होला एक फेर
म अहिले धोइदियो।
तिमी यो छेउमा गइन्छ, तिमी छेउमा, म यतापट्टि।
बोल्न गाह्रो हुन्छ। नजिकै लैजाऊ। बेल्ट खोल्नु भयो। उहाँलाई साइडमा
ल तँलाई जहाँ सजिलो लाग्यो
लैजा लैजा, भित्र अडेस लाउन बाट्टामा त जाँदा तिमीलाई बहुत गाह्रो हुन्छ। नै।
पुनम र निर्मलको हेल्पसँगै ड्राइभर भाइहरूको हामी गाडीमा बसिसकेका छौँ। अब चाहिँ हामी होटेलको लागि निस्क्यौँ। हामी होटलमा पुगिसकेका छौँ। यहाँनिर चाहिँ एकदम धेरै गाह्रो छ, सिँढीहरू छ। निर्मल र पुनमसँगै अब जसले जहाँनिर भेट्नुहुन्छ हामीलाई हेल्प गरिराख्नुहुन्छ होइन, त्यही भएर यात्राहरू चाहिँ अलि सहज हुन्छ। आजको जुन यात्रा छ यहाँसम्म नै हजुरहरूमाझ छ। अब चाहिँ छिटै हामी अर्को पनि लिएर आउँदैछौँ। हामी चाहिँ यसपालि खुसी, शान्ति, सुकुनसँगै एकदम धेरै ठाउँहरूमा चाहिँ जाने प्लान बनाएर हामीले यो यात्रा सुरु गरेको हो। र छिटै आउँदैछ अर्को पनि पार्ट 2 पनि। त्यही भएर सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूले सब्सक्राइब गरेर जानुभयो भने चाहिँ हाम्रो यो यात्रा कहाँसम्मको छ, कहाँ चाहिँ जाँदैछौँ हामी, हजुरहरूले सबै कुराहरू थाहा पाउनुहुन्छ। त्यसको लागि चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला। आजको यात्रा चाहिँ हजुरहरूमाझ यति नै छ। अब चाहिँ अरू पार्ट 2 मा।